साथीहरू नमस्कार। आज हामी कलम लेआउट प्लान र ट्रेन्च प्लान बनाउन सिक्न गइरहेको छौँ। कलम लेआउट प्लान हेर्न सक्नुहुन्छ, यसरी हाम्रो कलमहरू कहाँ कहाँ राख्ने, कुन पोजिसनमा राख्ने र त्यसमा कतिवटा डन्डी राख्ने त्यो खुलाइदिएको छ है। कलम लेआउट प्लानमा अरू कुराहरू छैन, यसमा बिम देखाएको छैन। त्यस्तै ट्रेन्च प्लानमा के छ त, कति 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 बाई कतिको खाल्डो खन्ने कलमको लागि र अरू वालहरूको लागि कति बाई कतिको खाल्डो खन्ने, बेस बिमहरू हाल्न र त्यहाँबाट वाल उठाउनलाई त्यो यहाँ देखाएको छ। अब हाम्रो फिगरतिर जाउँ है। यो हाम्रो जुन बिम प्लान छ नि, बिम लेआउट प्लान हैन, यसलाई म के गर्छु त, यसलाई कपी गरेर म पहिला यहीँ छेउमा राखेँ है, यहाँ छेउमा राखेँ र यहाँबाट म के गर्छु त, यो टेक्स्टहरू र बिमको प्लानहरू चाहिँ बाँकी म डिलिट गरिदिन्छु यहाँबाट है। यो सबै मैले के गरेँ त, सेलेक्ट गरेर डिलिट गरिदिन्छु र बाँकी जुन बिमको जुन लाइनहरू छ नि, यो सेक्सन पनि डिलिट गरिदिउँ है। यो सेक्सन मैले सेक्सन डिलिट गरिदिएँ यो। र यो बिम जुन हामी बनाएको थियौँ यहाँ बिम लेआउट प्लानमा त बिम बनाएको थियौँ कलमसँग, अब यसमा के गर्ने त, कलम मात्रै बनाउने है, कलम ग्रिडमा हैन, र त्यो कलमको के गर्ने त, यसरी साथीहरू पहिला सबै लाइनहरू कुनै पनि नयाँ फिगर बनाउँदाखेरि पुरानोलाई के गर्नु होला त, कपी गरेर है, नभए यसरी डिलिट सिलेक्ट गर्दा त पहिलाको पनि बिग्रिन्छ नि त। नयाँ काम गर्नलाई एउटा पुरानो राख्ने अनि नयाँलाई चाहिँ कपी गरेर है। अब यहाँ हेर्नु अहिले नै बिग्रियो, यहाँ के भयो त, डिसेलेक्ट गर्नुपर्ने ठाउँमा मैले स्क्याप थिचिदिएँ। यसरी हतार गरेर काम गर्नु भएन, धेरै हतार गऱ्यो भने काम बिग्रिने चान्स धेरै हुन्छ है। अटोक्याडमा एकदम स्थिरपूर्वक के गर्नु पर्यो त कामहरू, यहाँ त हरेक लाइनको महत्त्व छ, त्यही भएर एकदम स्थिर भएर काम गर्ने। स्थिर भएर काम गर्यो भने 5-10 मिनट बढी जाला तपाईँको, तर के हुन्छ त लास्टमा रिजल्ट तपाईँले गरेको काम चाहिँ राम्रो भएर आउँछ। यसरी नै के गर्ने त, सबै बिमको लाइन यसरी डिलिट गरिदिने। अब यो छज्जाको पनि अहिले काम छैन, छज्जा देखाइराख्ने आवश्यकता छैन अहिले हामीलाई। अनि यो छज्जालाई पनि म के गरेँ त, डिलिट गरिदिएँ यसरी हैन। अब यो टेक्स्ट म हटाइदिन्छु यहाँबाट, अनि यहाँबाट म कपी गरेर ल्याउँछु यो कलम लेआउट प्लानको यो जुन छ नि टेक्स्ट, यहाँबाट म के गर्छु त, कपी गरेर ल्याउँछु। र अब कलमहरूको नाम दिने है, एकै खाले एउटै साइजको कलम छ भने त्यसलाई एउटा नाम र कुनै फरक छ भने त्यसलाई फरक नाम दिनु पर्यो। जस्तै अब एउटै खाले यो जुन छ नि यसलाई म C1 नाम दिन्छु है, म पनि यो C1 नै कलम 1 है। अब यो के भयो त, यसलाई मैले नाम के दिएँ त, C1 है। र हामीले आफ्नो कलममा कतिवटा डन्डी प्रयोग गरेका छौँ, 4वटा 16 mm को र 4वटा 12 mm को डायमिटरको बार युज गरेको छौँ हैन, त्यही छ। त्यही भएर ल यसलाई यही टेक्स्टलाई म के गर्छु त, कपी गरेर म यता पनि लेखिदिन्छु है। यहाँ पनि म के गर्छु त, यो ल यसरी मैले के गरेँ, अब यसलाई फेरि म कपी गरेर के गर्छु त, यहाँ र यहाँ राखिदिन्छु है। र डाइमेन्सनहरू त साथीहरू तपाईँ एकदम इजिली दिन सक्नुहुन्छ। अब यो कलम के थियो, 1 बाई 1 को स्क्वायर कलम। अब यो एउटा के छ, सर्कुलर छ हैन। यसको नाम के दिदिउँ भन्दा यसको नाम C2 दिदिउँ है, C2। ल यसको नाम मैले C2 राखिदिएँ। र अहिले सपोज गरौँ डन्डी सेम छ, यदि डन्डी फरक भए, मतलब 8वटा मानौँ न कि 12 एमएमकै डन्डी युज गरेको भए हामी के गर्थ्यौँ त, यहाँ टेक्स्टमा 8वटा 12 एमएमको डन्डी युज गरेको भनेर हामी लेखिदिन्थ्यौँ। यो के भयो त, यो 12वटा C1 column र दुईटा चाहिँ C2 column भयो र यसको डन्डीहरू कति के छ लेख्यौँ हैन। त्यस्तै के गर्ने त, सेन्टर टु सेन्टर डिस्टेन्सहरू अब यता मैले लेखेकै छु, यता पनि लेखिदिने। अनि यसरी हाम्रो के हुन्छ त, एउटा कलम लेआउट प्लान तयार भएर जान्छ। अब यस्तै अब ट्रेन्च प्लान बनाउन सिकौँ है। अब यही चिजलाई म के गर्छु, फेरि यता कपी गरिहाल्छु। ट्रेन्च प्लान बनाउनलाई म यता यो चिजलाई कपी गरेँ है र यो टेक्स्ट म डिलिट गरिदिउँ। यहाँनिर म ट्रेन्च प्लान लेखेको टेक्स्ट चाहिँ ल्याएर राखिदिन्छु। यो मैले के गरेँ त, यहाँबाट कपी गरेर है म यहाँ राखिदिएँ। ल यहाँ राखिदिएँ मैले। र यो टेक्स्टहरूको त काम छैन है, फेरि यो टेक्स्ट डिलिट गर्नु पर्यो। सुरुमै टेक्स्ट लेख्नुभन्दा पहिले यदि हामीले यसलाई कपी गरेर राखेको भए हाम्रो के हुन्थ्यो त, यसरी लेखिराख्नु पर्थेन। अब लेखिसकेको छ, यो डिलिट गरिदिउँ। यसरी के गर्ने त, पहिला टेक्स्टहरू डिलिट गर्ने। अनि एउटा पिलर बनाउनलाई साथीहरू हामी हात्ती पाइले हाल्छौँ पहिला हैन। त्यो हात्ती पाइलेको लागि कति खन्छौँ त, हात्ती पाइले बनाउनलाई कति बाई कतिको खाल्डो खन्छौँ, 5 बाई 5 को है। यो हाम्रो जुन C1 column छ नि, यसमा हामी के छ, अब कसैको ठुलो हुन सक्छ। अब मेरो केसमा के छ, यो रेसिडेन्सियल बिल्डिङमा मैले 5 बाई 5 को फाउन्डेसन बनाएको छु है। र त्यही भएर के गर्ने त, 5 बाई 5 को एउटा रेक्टेङ्गल ड्र गरिहालौँ। यो ट्रेन्च प्लानको लागि के गर्ने त, हरेक पिलरको लागि त एउटा खन्नु पर्यो हैन। त्यो रेक्टेङ्गल कति बाई कतिको ड्र गरिहालौँ त, 5 फिट कमा 5 फिटको मैले एउटा रेक्टेङ्गल बनाएँ है। यसको लाइन वेट अलिकति मोटो गरिदिउँ यसलाई के गरौँ 30 लाइन वेट राखिदिउँ। र यसको सेन्टर चाहिँ अहिले के गरौँ त, मैले सेन्टर पत्ता लगाउनको लागि स्क्वायरको सेन्टर त बिचमै हुन्छ नि त हैन, यो डायगोनल मिट भएको ठाउँमा। अब यसरी म यसको के गरेँ त, डायगोनल यसरी दुईटा ड्र गरिदिएँ र यो बिच भनेको सेन्टर भयो है। अब यो यसलाई के गरौँ, यसलाई कपी गरौँ। के को रेस्पेक्टमा कपी गर्ने त, यो सेन्टर पोइन्टको रेस्पेक्टमा है। र अब के गर्ने त, ठ्याक्कै बिचमा यसरी पर्ने गरी पिलरको यसरी है, यसरी के गर्ने त, यो सबै प्लेस गर्दै जाने यसरी। यसरी चाहिँ हामी के गर्ने त, अब यहाँ अलिकति हाम्रो के भयो त, यो गोलो घेरा जुन सर्कल छ नि त्यसलाई यसले टच गरिदियो है, यो ट्रेन्चले। यसलाई म अलिकति, ओहो यहाँ पक्नुहोस्, यहाँ के छ त, यस्तो पिलरको कस्तो ठाउँमा हुन्छ जहाँ हामी चारैतिर प्रोपर्टी छोडेको हुन्छौँ हैन। एकतिर हामीले के गरेछौँ, यतातिर हामी के गरेको छौँ त, जग्गा च्यापेको छौँ। प्लानमा हेर्न सक्नुहुन्छ, यहाँ तपाईँ प्लान हेर्नुभयो, यहाँ के छ, साउथमा हामी के गरेछौँ, पुरा आफ्नो जग्गा च्यापेर घर बनाएको छौँ हैन। यहाँ हेर्नु, यहाँ झ्यालहरू राखेको छैन हैन। अब यहाँ झ्याल च्यापेको छ भने त यता खनेर, यता खाल्डो खनेर फाउन्डेसन पनि हाल्न दिँदैन हैन। त्यस्तो केसमा के हुन्छ त, यहाँनिर इसेन्ट्रिक फुटिङ है, फाउन्डेसन के हुन्छ त, यसको इसेन्ट्रिक फुटिङ हुन्छ। यसलाई के गर्ने त, पुरै पिलर अगाडिपट्टि धकेलिएको हुन्छ है। यसलाई मुभ गर्नु पर्यो अब है, यसलाई यहाँ है, यसको छेउमा, अब यो छेउमै ट्रेन्च हुन्छ र यतापट्टि चाहिँ इसेन्ट्रिक हुन्छ यो पिलर है। यतापट्टि धेरै भार भयो, यतापट्टि कम भार भयो हैन। यसरी यो अब यता हामीले यता अरू छेउमा के गरेछौँ त, प्रोपर्टी छोडेको छौँ। प्रोपर्टी छोडेको छ भने चारैतिर खनेर बिचमा पिलर हाल्ने हैन। अब यहाँ त प्रोपर्टी छोडेको थिएन, त्यही भएर यो 5 बाई 5 को फाउन्डेसन बनाउने, तर यो छेउबाट पिलर चाहिँ राख्न सुरु गर्ने हो है। यो के भयो त, यो कस्तो खाले, हाम्रो एउटा खाले कलम हो। अब सपोज गरौँ कि यो जुन सर्कुलर छ नि, सर्कुलर पिलरको फाउन्डेसन चाहिँ सपोज गरौँ कि 3 बाई 3 को छ भने यस्तै हामीले के गर्ने त, एउटा रेक्टेङ्गल हामी के गर्ने त, 3 बाई 3 को 3 फिट कमा 3 फिटको एउटा रेक्टेङ्गल म बनाइदिन्छु। यसलाई व्हाइट बाई लेयर गरिदिउँ र यसको पनि मोटाइ चाहिँ अब यहाँ यसको पनि एउटा यसरी सेन्टर पत्ता लगाउँ हैन। यो सेन्टरको रेस्पेक्टमा यो चिजलाई म के गर्छु, कपी गर्छु है। र म के गर्छु, यसलाई म एउटा यो सेन्टरमा प्लेस गरिदिएँ र एउटा यो। अब यसलाई पनि मुभ गर्नु पर्यो, किन त हामीले यता त प्रोपर्टी छोडेको छैनौँ, यसलाई पनि मुभ गरिदिने। यो पिलर पनि के भयो त, इसेन्ट्रिक कलम है, इसेन्ट्रिक। ल यो के को लागि ट्रेन्च भयो त? यो ट्रेन्च भयो पिलरको लागि। अब यहाँ त बेस बिमहरू आउँछ हैन, यो सबैमा बेस बिम आउँछ र बेस बिममा के हुन्छ त, बेस बिमको त खाल्डो खन्नु पर्यो नि त यहाँ पनि है, र त्यहाँबाट वाल उठाउँछ हैन। त्यसको लागि हामी के गरौँ त, बेस बिमको खाल्डोको लागि हामीले के गर्ने त, 1 फिट 6 इन्च चौडा खाल्डो खन्ने है। अब पहिला बेस बिम बनाउँ यहाँ है। बेस बिम के गरौँ त, यसरी यो पिलर चाहिँ हुने गरी है, यसरी यहाँ पुर्याउनु पर्यो है। अरू पनि के के बाँकी रह्यो त यहाँनिर, यो त पिलरहरूलाई जोड्नलाई तल बेसमा त बेस टाई बिम है आउँछ, त्यसको लागि हामीले यो लाइन ड्र गरेको हो। ल यो अब अफसेट लिउँला है। यति भइसके पछाडि हामी के गर्छौँ त, अफसेट लिएर बिमलाई जोड्ने काम हामी गरौँला। ल अब 10 को अफसेट ओ इन्टर 10 इन्च इन्टर है। यो सबैमा के गर्ने त, 10 को अफसेट लिइदिने है। यसरी हाम्रो के भयो त, यसरी हाम्रो यो बेस बिम ड्र भयो है। अब पिलरको लागि त हामीले ट्रेन्च बनायौँ, अब यसै गरी यो बिमको लागि पनि ट्रेन्च हामीलाई के गर्नु पर्यो त, बनाउनु पर्यो। यो बिमको लागि पनि ट्रेन्च बनाउनु पर्यो। अब बिमको ट्रेन्च बनाउने है। बेस बिम तयार भयो हाम्रो। ल अब यसको लागि के गर्न सकिन्छ त, यहाँ सेन्टरमा लाइन ड्र गर्ने एउटा है। म अहिले एउटा के गर्छु त, बाई लेयर अनि मोटो लाइन एउटा हरेक सेन्टरमा यसरी के गरौँ त, यहाँदेखि यहाँको सेन्टरमा ड्र गरिदिउँ र अफसेट ल्याउँला दुवैतिर है। अब यो के गरौँ, हरेक सेन्टरमा ड्र गरिदिउँ। कति मोटो खाल्डो खन्नु छ हामीलाई, हामीलाई 1 फिट 6 इन्च मोटो चौडा खाल्डो खन्नु छ है। 1 फिट 6 इन्च है। 1 फिट 6 इन्च खाल्टो खन्नलाई सेन्टरमा पर्ने भए त्यहाँबाट हामीले कति कति लिनु पर्यो त, दुवैतिर 9-9 इन्च है। ल यो यसरी ड्र गर्ने, ल यसरी के गर्ने त साथीहरू, सिक्ने बेला अलिकति यो लेन्दी हुन्छ, तर बिस्तारै बिस्तारै के भन्छ यही चिज सजिलो भएर जान्छ है। सिक्ने बेला त अलिकति लेन्दी लाग्ने, अल्छी लाग्ने यो त भइ नै रहन्छ, तर सिकिसके पछाडि यही कुरा एकदम के हुन्छ त सजिलो भएर जान्छ है। अब ल, अब यो मैले बीच बीचमा लाइन ड्र गरिदिएँ र अफसेट लिउँला। ओ इन्टर कतिको त दुवैतिर 9-9 इन्चको, 9 इन्चको अफसेट है। के गर्ने त यता पनि यता पनि है, यहाँ पनि यता र यता, यता यता, यता यता। यसलाई के गर्ने त यसलाई त फुलै लिनुपर्छ, एक छौकै लिनुपर्छ, यता र यता है, यता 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 है, यता यता है। यो बेस बिम बनाउन र त्यहाँबाट माथि वाल उठाउनलाई यो चाहिँ यतिको ट्रेन्च बनाएको हो है। ल यो भयो यसरी। ल यसरी हैन। अब यहाँ चाहिँ यो त इसेन्ट्रिक छ, यसलाई के गर्ने त ओ इन्टर 1 फिट 6 इन्चकै है, यसलाई यसरी हामी के गरौँ त 1 फिट 6 इन्चकै यसलाई अफसेट लिइदिने। अब बाँकी पार्टलाई के गर्नु पर्यो त ट्रिम गरेर फालिदिनु पर्यो है। बाँकी जुन पार्ट छ त्यसलाई ट्रिम गरेर के गर्नुपर्छ त फालिदिनु पर्यो। अब र यति ट्रिम गरेर फालिसके पछाडि हाम्रो के हुन्छ त यो ट्रेन्च प्लान तयार भएर जान्छ साथीहरू। ल यसरी मैले यो बाँकीको लाइनहरूलाई डिलिट अब ट्रिम गरिदिउँ, टिआर इन्टर इन्टर। ल यो सुरुदेखि यतैदेखि ट्रिम गर्दै जाउँ है। यो बिचको बढिरहन्छ त्यसलाई पनि हामी के गरौँला डिलिट गरिदिउँला हैन। यसरी ट्रिम गर्दै जाउँ, यसरी यो ट्रिम गरेर के गर्ने बाँकी पार्टलाई फालिदिने। यो के भयो त यो 5 बाई 5 फिटको खाल्डो हामी के को लागि खन्यौँ पिलरको लागि, र 1 फिट 6 इन्च चौडा खाल्डो के को लागि खन्यौँ त बिम र वाल उठाउनको लागि है। बिम दिन्छौँ र बिमबाट के गर्छौँ त माथि वाल उठाउँछौँ नि, गाह्रो इँटाको या ढुङ्गाको जे को भयो नि त्यसको लागि हैन। अब हाम्रो केसमा यो इँटाको गाह्रोको लागि 1 फिट 6 इन्चको खाल्डो खनेको हो है। त्यो एकदम ध्यान दिनु होला साथीहरू है। यसरी सबै ट्रिम गरिसके पछाडि के भयो त हाम्रो ड्रोइङ तयार भयो। यसरी ट्रिम गरिदिने साथीहरू। गलत लाइन ट्रिम भएको छ भने त्यसलाई के गर्न सकिन्छ त कन्ट्रोल जेड गर्यो भने के हुन्छ ब्याक हुन्छ नि हैन। यसरी सबै मजाले ट्रिम गरिदिने, ट्रिम ट्रिम यसरी के भयो त हाम्रो यो सबै हामीले ट्रिम गऱ्यौँ। र यो जुन बीच बीचको बढी भइरहेछ नि यो लाइनहरू, यसलाई चाहिँ सेलेक्ट गरेर म के गर्छु त डिलिट गरिदिन्छु।
ट्रिम गर्नु बाँकी रह्यो, टिआर इन्टर। साथीहरू हाम्रो यो के भयो त, यो हाम्रो ट्रेन्च प्लान तयार भयो है। यो ट्रेन्च प्लान यसरी अब डाइमेन्सन भन्ने कुरा हामी चारैतिर दिन सकिहाल्छौँ। अब एउटा दुईटाको डाइमेन्सन म के गर्छु त यहाँ तपाईँलाई जस्तै यो पिलर हाम्रो सरी यो फाउन्डेसन कति बाई कतिको छ त 5 बाई 5 को छ, त्यो देखाउनको लागि मैले यो यहाँ एउटा बनाइदिएँ र एउटा यहाँनिर म के गर्छु यसरी यो 3 बाई 3 को छ त्यो देखाउनको लागि मैले यहाँ दुईटाको फाउन्डेसन देखाइदिएँ। त्यस्तै यो जुन बेस बिमको लागि छ नि यो कति छ 1 फिट 6 इन्चको, त्यो मैले यहाँ के गरेँ त 1 फिट 6 इन्चको खाल्डो खनेको छ चौडा भनेर यो देखाइदिएँ है। यसरी हाम्रो के तयार भयो साथीहरू ट्रेन्च प्लान। अब यहाँ नाम लेखिदिउँ है विभिन्न कलमको, जस्तै C1 नाम लेखेको थियौँ नि, अब यो C1 F1 गरिदिउँ है यसलाई, किन त कलम 1 र फुटिङ 1 है। यसको नाम हामी के गरिदिउँ कपी गरेर यहाँबाट म कपी गरेर के गर्छु त यहाँ ल्याउँछु होइन, हरेक ठाउँमा म के गर्छु यहाँ कपी गरिदिन्छु। ल यसरी नाम चाहिँ के राखिदिएँ मैले त C1 F1 है, कलम 1 सँग फुटिङ 1 है, कलम 1 सँग मैले के नाम राखिदिएँ त फुटिङ 1 है। यो हाम्रो अब यो त अर्कै खाले कलम हो नि त, यसको नाम हामी C2 राखेको छौँ हैन। सँगसँगै यसको के गरौँ त फुटिङको नाम पनि F2 राखिदिउँ है, C2 F2 है। यसलाई म के गर्छु फेरि कपी गरेर यसलाई म यहाँ राखिदिन्छु। ल यहाँ मैले के गरेँ त ल प्लेस गरिदिएँ। यस प्रकारले साथीहरू हाम्रो के भयो त ट्रेन्च प्लान तयार भयो। र सँगसँगै हामी यसमा के सिक्यौँ त एउटा कलम लेआउट प्लान पनि बनाउन सिक्यौँ। धन्यवाद साथीहरू।